नमस्कार साथीहरू, आज मेरो हातमा एउटा किताब छ, नेपाल गणतन्त्रबाट स्वतन्त्र, पृथ्वीपथ नेपालवादको उदय। यो किताबका लेखक अक्षय अधिकारी उर्फ एकान्त शर्माले यो किताबलाई नेपालमा बनेको, लेखेको होइन है, नेपालमा बनेको पहिलो घोषणापत्र दाबी गरेका छन्। चुनाव कसरी जित्ने भनेर सिकाउने दिव्य उपदेश दाबी गरिएको यो किताब मैले पनि पढेँ। मैले दुई कारणले यो किताब पढेको हुँ। पहिलो, यो किताबको लेखकका अन्तर्वार्ताका क्लिपहरू सोसल मिडियामा भाइरल भइरहेको थिए।
फ्रिडम फ्रम the Republic भन्न अप्ठ्यारो लाग्छ तपाईँलाई? किनभने
रिपब्लिक नै फ्रिडम हो भनेर हामीलाई यतिका वर्ष घोकाइएको होइन र?
20 वर्ष घोकाइए हो दादा। किन भन्दाखेरि it was a kingdom of Nepal was converted into Republic of Nepal. हामीलाई पहिले हाम्रो नेपाल चाहियो। We don't want the republic, we want Nepal first. हामीलाई नेपाल चाहियो।
अन्तर्वार्ताको क्लिप सेयर गर्ने अधिकांश मान्छेहरू राजकीय। दोस्रो, यो किताब बुक हिल जस्तो प्रतिष्ठित पब्लिकेसन हाउसले छापेको हो। त्यसमाथि किताबको नाम पनि त गजब नै छ, गणतन्त्रबाट स्वतन्त्र। राजतन्त्रबाट स्वतन्त्र भएर आएको गणतन्त्रबाट पनि स्वतन्त्रता खोज्ने कुरा यो किताबमा लेखिएको होला भन्ने लागेर मैले किताब किनिहालेँ। तपाईँ पनि नकिन्नुहोस्, कुनै पनि हालतमा नकिन्नुहोला। यो किताबभरि गणतन्त्र र गणतन्त्रवादी दलहरूले देश लुटे, त्यसकारण अब राजा फर्काउनुपर्छ भनेर लेखिएको छ। तर यो किताबले नै तपाईँलाई लुट्छ। किताब किन्दा तपाईँ लुटिनुहुन्छ, किनभने यो किताब आफैमा एक स्क्याम हो। आजको मितिमा राजावादीले गर्न सक्ने सबभन्दा ठुलो स्क्यामै यही किताब हो। 167 पेजको यो किताबको प्राइस छ 999 रुपियाँ, 1000 रुपियाँ भन्दा पनि हुन्छ। 167 पेजमा 14 पेज त यसमा पृथ्वीनारायण शाहको दिव्य उपदेश नै छन्। त्यो पनि कमन म्यानलाई पढ्न मुस्किल हुने स्टाइलमा लेखिएको छ। इन्टरनेटमा सजिलै भेटिने र सबैले पढ्न सक्ने फन्टमा भेटिने त्यो सो कल्ड दिव्य उपदेश यो किताबमा भने आम मान्छेले पढ्नै नसक्ने गरेर राखिएको छ। इन्टरनेटमा फुल एचडीमा भेटिने ज्ञानेन्द्र शाहका दुईटा भाषण राखेर 4 पेज खेर फालिएको छ यो किताबमा। अब जाउँ मुख्य विषयमा, अर्थात् यो किताबका बकवास कुराहरूमा। किताब पढ्न थालेपछि सबभन्दा पहिला त म कन्फ्युज भएँ, यो किताब के विषयमा लेखिएको हो भनेर। हावा नै भए पनि निकोलस भुसालले सिधा कुरा गर्छन्, प्रष्ट कुरा गर्छन्। तर एकान्त शर्माले लेखेको यो किताबमा निकोलस भुसाल र मुकुन्देको भन्दा पनि बढ्ता हावा कुरा छन्। केपी ओलीले पनि यो किताबका लेखकलाई फन्टुस कुरामा गुरु मान्न सक्छन्। पृथ्वीनारायण शाहको दिव्य उपदेशको पुनर्व्याख्या भनिएको यो किताबभरि जम्मा जम्मी 2.5 वटा जति मात्र कुरा छन्। पहिलो कुरा, गणतन्त्रले देश लुट्यो, गणतन्त्रले देश बर्बाद पार्यो, त्यसकारण अब राजा फिर्ता ल्याउनुपर्छ भनिएको छ। दोस्रो कुरा, भारतले नेपाललाई हेप्यो, त्यसकारण हामी पनि भारतलाई हेप्नुपर्छ। सीमा र सन्धि सम्झौताका विषयमा भारतसँग होइन, अब बेलायतसँग वार्ता गर्नुपर्छ भन्ने बकवास यो किताबमा लेखिएको छ। त्यसपछि बाँकी रह्यो आधा कुरा। आधा कुरा के हो भने दिव्य उपदेशको कथित पुनर्व्याख्या, चुनाव जित्ने निन्जा टेक्निक अनि मुकुन्दे ल्यान्ड र निकोलस भुसालको मिसावट गरिएको दिउँसै तारा देखाउने सपना छ यो किताबमा। खासमा यो किताब बकवास कुराहरूको सङ्ग्रह हो। मुकुन्दे र निकोलसले पनि यदि यो किताब पढेछन् भने वाहियात भन्न सक्छन्। यो किताबले पृथ्वीनारायण शाहको सो कल्ड दिव्य उपदेशलाई सनातन संविधान बनाएर राजा फिर्ता ल्याउनुपर्छ भन्छ। किन चाहियो त राजा भन्दा राजाले विदेशी हस्तक्षेप रोक्छन् रे। कोशी, गण्डकी र महाकाली नदी नेताहरूले बेचेर खाए भनेर लेख्नुभन्दा त थोरै रिसर्च गरेको भए यी नदीको सम्झौता हुँदा यो देशमा राजतन्त्र थियो, देशको थाप्लोमा राजा थिए भन्ने थाहा हुन्थ्यो होला लेखकलाई। अब राजा फिर्ता ल्याउनलाई त गणतन्त्र हटाउनु पर्यो, अहिलेको संविधान पनि हटाउनु पर्यो। अब यो गणतन्त्र कसरी हटाउने त? एकान्त शर्मा जस्ता डे ड्रिमर राजावादीहरूसँग आन्दोलन गरेर गणतन्त्र हटाउन सक्ने ल्याकत त छैन। त्यसकारण सजिलो उपाय खोजेका छन् शर्माले। राजावादीहरू स्वतन्त्र उम्मेद्वार भएर चुनाव उठ्ने अनि निर्वाचन आयोगले पनि देशभरि उठेका स्वतन्त्र राजावादीलाई एउटै चुनाव चिन्ह दिन्छ। त्यसपछि त जनताले स्वतन्त्र राजावादीलाई बहुमत दिलाइहाल्छन्। राजावादीको बहुमत आएपछि सबभन्दा पहिला त सरकार बनाउनु पर्यो। चिन्ता नगर्नुहोस्, सरकार बनाउने निन्जा टेक्निक पनि यो किताबमा छ। 20 जना मन्त्री, 1 जना प्रधानमन्त्री भएको सरकार बनाउने, एक जिल्लाबाट 1 जना मात्र सांसद गरेर जम्मा 75 जना सांसद बनाउने। तपाईँ भन्नुहोला जिल्ला त 77 छन्। अरे यार, राजावादीहरूको सफ्टवेयर अपडेट नै भएको छैन क्या, उनीहरू अझै पनि 75 जिल्ला 5 विकास क्षेत्रमै अड्केका छन्।
अबको राज्य प्रशासन चलाउने मन्त्री परिषद वा सो सरहको निकाय 21 जना भन्दा बढी कहिले पनि हुनेछैन, जसमा 20 जना मन्त्री र 1 जना प्रधानमन्त्री रहनेछन्। यो सानो र चुस्त सरकारले अनावश्यक पद र खर्चहरूलाई पूर्ण रूपमा कटौती गर्नेछ।
अब स्थानीय समस्या सम्बोधन गर्न भनेर यी 75 जना सांसदलाई वर्षको 2 महिना 5 विकास क्षेत्रमा पठाउने, गाउँपालिका नगरपालिका हटाएर पुरानो गाविस बनाउने। गाविस भनेको गाँजा विकास समिति हो भनेर बुझेपछि यस्तो किताब लेखिन्छ। गाविस बनाइसकेपछि वीरेन नामको आफ्नै डिजिटल करेन्सी बनाउने, नेपाली भाषा संस्कृतिमा बेस्ड भएको IMAI नामको नेपाली AI बनाउने। भारतलाई गाली नगरी, भारतको आलोचना नगरी त राजावादी र राष्ट्रवादी हुनै सकिँदैन। अब राष्ट्रवादी हुनका लागि त भारतलाई गाली गर्नै पर्यो। किताबमा भनिएको छ भारतले गर्दा नेपाल बर्बाद भएको हो, किनभने भारतले नेपालीलाई डिल्यान्ड बनाउँदैछ अरे। भारतसँगको हाम्रो मनीको फिक्स जुन एक्सचेन्ज रेट छ त्यो हटाउनुपर्छ। भारतसँगको सीमा विवाद र पुराना सन्धि सम्झौताको बारेमा अब भारतसँग होइन बेलायतसँग वार्ता गर्नुपर्छ अरे, किनभने भारत त बेलायतको गुलाम हो। अब भारतलाई तह लाउनका लागि अब नेपालले ग्रेटर नेपाल बनाउनुपर्छ। भारतले ग्रेटर नेपाल बनाउन दिँदैन, अनि ग्रेटर नेपालका लागि बेलायतसँग वार्ता गर्ने। यो अनुरोध होइन, किताबका लेखकको भारतलाई चेतावनी हो। भारतले यो चेतावनी सुनेन भने भारत र बेलायतको जुन गोर्खा रेजिमेन्टका सैनिकहरू छन् तिनीहरूले विद्रोह सुरु गर्छन् अरे। त्यसपछि त 100% ग्रेटर नेपाल पक्का। तपाईँलाई लाग्यो होला कस्तो हावा कुरा गरेको हो भनेर। यो कुरा मैले गरेको होइन क्या, यो कुरा यो किताबमा लेखिएको छ। हावा र बकवास कुराहरूको यो श्रृङ्खला कहाँ यतिमा सकिन्छ त भने यो किताब राजनीतिक पार्टीको दस्तावेज जस्तो होइन अरे, दिव्य उपदेशको पुनः व्याख्या हो अरे। त्यसकारण यो किताबमा अहिलेसम्म कसैले नभनेको, कसैले थाहा नपाएको कुरा छ। भ्रष्टाचार अन्त्य गर्ने, जनतालाई न्याय दिलाउने कुरा लेखिएको छ। सुशासन पारदर्शिता लागू गर्ने, आर्थिक परनिर्भरता रोक्ने र यसका लागि के गर्ने त भन्दा ज्ञानेन्द्र शाहले भनेको जस्तै स्वदेश नै फर्क, स्वदेश नै स्वर्ग भन्ने नारा लाउने।
नेपाल सिँगार्न र विकासको बिकुल फुक्न कसरी लाग्ने र लगाउने स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आजको आवश्यकता भएको छ।
किताबभरि लेखकले गणतन्त्रले देशको भाषा, संस्कृति, परम्परा मार्छ भन्दै चिन्ता गरेका गरेै छन्, तर किताबको लास्टमा आफ्नै परिचय भने शानसहित अङ्ग्रेजी भाषामा लेखेका छन्। स्कुलदेखि विश्वविद्यालयसम्म पृथ्वीनारायण शाहको राष्ट्रवादी शिक्षा पढाएर विद्यार्थीलाई AI र ब्लकचेन जस्ता प्रविधिमा लगाउने अरे। वैदेशिक ऋण तिर्न माइक्रो हाइड्रो चलाएर क्रिप्टो करेन्सी माइनिङ गर्ने कन्सेप्ट छ यो किताबमा। पृथ्वीनारायण शाहको बर्थडेलाई एकीकरण सप्ताह अर्थात् युनिफिकेसन विकका रूपमा सेलिब्रेट गर्ने अरे। अनि तपाईँलाई थाहा छ, लेखकले भनेको यो योजना त पेपर प्लान मात्र होइन, यो त नेपाली जनताको सामूहिक सपनालाई यथार्थमा परिणत गर्ने अभियान हो अरे। गाँजा र चरसले झ्याप बनाएपछि मात्र यस्ता सपना देखिन्छन्, सधैँ मान्छेले यस्ता सपना देख्नै सक्दैन। सबै राजावादीले जस्तो एकान्त शर्माले पनि कोशी, गण्डक र महाकाली सन्धि गरेर नेताहरूले देश बेचे भनेर रोइलो गरेका छन्। डियर एकान्त ब्रो, कोशी, महाकाली र गण्डकी सम्झौता हुँदा यो देशमा राजतन्त्र थियो। पख्नुहोस् पख्नुहोस्, हावा कुरा अझै बाँकी छन्। नेपालीहरूले जुनसुकै देशको नागरिकता र पासपोर्ट लिए पनि नेपाली नागरिकता खारेज नहुने। रवि लामिछाने टाइपका मान्छेलाई यस्तो नियम त ठिकै हुन्छ। किताबका लेखकलाई लाग्छ नेपाल देश समाप्त पार्नका लागि हाम्रो जनसङ्ख्या घटाउने षड्यन्त्र हुँदैछ, त्यसकारण देश जोगाउन अब 16 वर्षमा विवाह गरेर लगालग बच्चा जन्माउनुपर्छ। जति धेरै बच्चा जन्मायो त्यति छिटो देश सुरक्षित हुन्छ। बच्चा कसरी पाल्ने भनेर चिन्तै गर्नु पर्दैन। पृथ्वीपथले घाँस बाँस कपास दिन्छ तपाईँलाई। तपाईँको काम बिन्दास भएर बच्चा जन्माउनुहोस्। That's why do not read this book. कसैले पनि नपढ्नुहोस् यो किताब। गणतन्त्रवादी र गैर राजावादीले त यो किताब पढ्दै पढ्दैनन् भन्नेमा म ढुक्क छु। राजावादीहरूले पनि पढ्दैनन्, किनभने यस्ता हावा र बकवास तर्कको भरमा राजा फिर्ता ल्याउन सकिँदैन भन्ने राजावादीहरूलाई राम्रैसँग थाहा छ। राजावादीहरूले यस्तै कुरा गरेका कारण राजा र राजावादी दुवै बदनाम छन्। कुनै समय रत्नपाकको रुखमा उक्लेर मुकुन्दले बकवास कुरा गरेर राजनीतिक मनोरञ्जन दिलाउँथे। युट्युब आएपछि पुण्य गौतम र निकोलस भुसाल टाइपका मान्छेहरूले राजनीतिक मनोरञ्जनको जिम्मा लिए। अनि अहिले एकान्त शर्मा टाइपका मान्छेहरूले यस्तो बकवास राजनीतिक मनोरञ्जनको जिम्मा लिँदैछन्। राजावादी साथीहरू, दिव्योपदेशको पुनः व्याख्याका नाममा दिव्योपदेशकै मजाक बनाउने यस्ता सोकल्ड किताबले राजा फर्काउन लागेका तपाईँ सबैको आइक्यूमाथि सिरियस प्रश्न उठाएको छ। यो किताब पढेपछि राजावादी पनि गणतन्त्रवादी हुन्छन्, गणतन्त्रवादी त राजावादीको दिमागी हालत देखेर कठै भन्न थाल्छन्। त्यसकारण प्रिय राजावादी साथीहरू, तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट छ, यस्ता किताब छाप्न प्रोत्साहित गरेर राजतन्त्रको बदनाम नगर्नुहोस्। यस्ता किताब मात्र छाप्न रोकियो भने पर्यावरणको विनाश थोरै भए पनि कम हुन्छ, जुन सम्पूर्ण मानवताका लागि ठुलो उपकार हो। प्रिय राजावादी साथीहरू, राजतन्त्रले नेपाल र नेपालीलाई धेरै नै ठगिसक्यो, धेरै नै लुटिसक्यो। अब फेरि यस्ता किताब ल्याएर नेपालीलाई लुट्ने र ठग्ने धन्दामा नलाग्नुहोस्।